सुदूरको सान मैदानमा तुफान, सुदूरपश्चिम रोयल्स। नमस्कार, तपाईहरुलाई स्वागत छ क्रिकेटका कुरामा। हामी आज कुरा गर्नेछौँ सुदूरपश्चिम रोयल्सको। What a team, what a team भन्न चाहन्छु। यदि अरू टिमहरूले आफ्नो गेम प्लान चेन्ज गर्ने होइन भने यो पटक सुदूरपश्चिम रोयल्सलाई ट्रफी जित्नुबाट कसैले रोक्न सक्दैन। ट्रफी जित्नुबाट कसैले रोक्न सक्दैन। क्या गजबको खेल छ। बलिङको त के कुरा गर्नु, तपाईहरुले देखिरहनु भएको छ। बलिङ कस्तो राम्रो छ, लो स्कोरलाई पनि डिफेन्ड गरिदिन्छ र हाई स्कोरलाई पनि चेस गरिदिन्छ ब्याटिङबाट। ओभरसिज ब्याट्सम्यान नचलेको दिन डोमेस्टिक हाम्रो नेसनल प्लेयरहरू, हाम्रो डोमेस्टिक प्लेयरहरू, नेपाली प्लेयरहरूले चाहिँ पारीलाई, इनिङलाई एकदमै राम्रोसँग सम्हालेका छन्। र हाम्रो नेपाली ब्याट्सम्यान नचलेको बेला चाहिँ ओभरसिज प्लेयरहरूले, ओभरसिज ब्याट्सम्यानहरूले चाहिँ पारीलाई सम्हालेका छन्, एकदमै राम्रोसँग सम्हालेका छन्। क्या ब्यालेन्स टिम छ, क्या स्ट्रङ टिम छ। अब यो टिमको अझै माइन्डसेट नै फेरि अझै कडा माइन्डसेट छ। यस्तो टिमलाई हराउन एकदमै गाह्रो छ। तपाईँले देखिरहनुभयो 4 on 4, 4 गेममा 4 नै जित छ र टेबल टप छ। क्वालिफाई हुन त उहाँलाई अब एक गेम जित्यो भने क्वालिफाई भइहाल्छ। 3 गेममा एक गेम जित्नु छ, उहाँ इजिली क्वालिफाई हुनुहुन्छ है। अब म तारिफ गर्न चाहन्छु मेनली हेमन्त धामीको। अब तपाईँहरूले सोच्नुहोला बलिङमा त हरमित सिंहले राम्रो गरेको थियो, 3 विकेट लिएको थियो। हरमित सिंह त सुदूरपश्चिम रोयल्सको ब्याकबोन नै भइसक्नुभयो। उहाँ ब्याकबोन हो, उहाँ ब्याटिङ पनि गर्नुहुन्छ, अलराउन्ड पर्फर्मेन्स, ब्याटिङ पनि गर्नुहुन्छ, विकेट चाहिएको बेला आएर विकेट पनि लिनुहुन्छ। बट हेमन्त धामी एउटा उदाउँदो बलर। तपाईँ यो सिजन 2 को हेर्नुहोस्, इनिङ फास्ट बलर को छ त राम्रो नयाँ उदाइरहेको, जसले चाहिँ इम्प्रेस गरिरहेको छ। हेमन्त धामी बाहेक अरू तपाईँले देख्नुहुन्न। सोमपाल कामी, करण केसी त उहाँहरू त लेजेन्ड नै भइहाल्नुभयो। नयाँ अनुहारलाई तपाईँले देख्नुहुन्न फास्ट बलर उदाइरहेको, जो चाहिँ हेमन्त धामी कस्तो राम्रो बलिङ गर्नुभयो, 2 विकेट लिनुभयो। जो चाहिँ विकेट पनि कसको त, डिआरके सर्ट र रोहित कुमार पौडेलको। उहाँको फ्युचर एकदमै ब्राइट देख्छु मैले। अब आउने केही सालमै, 1 वर्ष 2 वर्षमै उहाँ पर्मानेन्ट हिसाबले चाहिँ नेसनल टिममा हुन सक्ने प्लेयर चाहिँ हो उहाँ चाहिँ है। अब हामी पर्फर्मेन्सको कुरा गरौँ। लुम्बिनी लायन्ससँग गेम थियो सुदूरपश्चिम रोयल्सको। म लुम्बिनी लायन्सको त के चाहिँ कुरा गरौँ मलाई नै थाहा छैन, कहाँबाट सुरु गर्ने कहाँबाट एन्ड गर्ने, केही छँदा पनि छैन। ब्याटिङ खै, ब्याटिङ मलाई पनि थाहा छैन कता गयो गयो, हरायो लुम्बिनी, कहाँ हरायो हरायो, ब्याटिङ त देखिनँ। अब कप्तान स्वयं 36मा 35 हान्दै आउँदै भइरहनु भएको छ, 79को स्ट्राइक रेटले स्ट्राइक रेट नै मेन्टेन छैन। अरूको त अझ के कुरा गर्नु, अरूले त झन् पर्फर्मेन्स नै छैन कि कसरी त्यो 100 पार भयो स्कोर त्यो थाहा पनि छैन। अब बलिङमा पनि छैन, बलिङको त अझ के कुरा गर्नु, 7 विकेटले जितेको सुदूरपश्चिम रोयल्सले है। सुदूरपश्चिम रोयल्सको ब्याटिङमा चाहिँ एकदमै राम्रो गरेका थिए आज विनोद भण्डारीले, हाम्रो लर्ड विनोद भण्डारी। क्रिस लिन र जोस ब्राउन छिटै आउट भएपछि चाहिँ आरिफ शेख र विनोद भण्डारीले इनिङलाई सम्हालेका थिए र विनोद भण्डारीले 49 बलमा 69 रन हान्दै चाहिँ इनिङलाई लास्टसम्म लगेर चाहिँ जित दिलाएका छन् टिमलाई चाहिँ है। अब अर्को टिमको कुरा गरौँ जो चाहिँ थियो Janakpur Bolts versus Pokhara Avengers। दुइटै टिमले चाहिँ दुई दुई गेम हारेको थियो, पोइन्ट्स टेबलमा लास्ट लास्ट नै थियो दुइटै। तर लास्ट गेम, हिजोको गेम चाहिँ पोखरा एभेन्जर्स भर्सेस जनकपुर बोल्ट्सको गेममा चाहिँ पोखरा एभेन्जर्सले चाहिँ जित हात पारेको छ। र जनकपुर बोल्ट्सको चाहिँ म पनि त्यही सिमिलर लुम्बिनी लायन्स जस्तै भनौँ, म कुरा गर्नै चाहदिनँ। पोखराको टार्गेट त्यति ठुलो थिएन, 155को टार्गेट हो, 155 रन हानेको थियो, 156 टार्गेट, त्यो पनि पुग्ने थिएन यदि सुमित वर्माले रन हान्ने थिएनन् भने। सुमित वर्माकै कारणले चाहिँ जित पाएका हुन्, किनभने उहाँले चाहिँ 50 रन हानेको थिए, स्ट्राइक रेट मेन्टेन थियो, अरू कसैको स्ट्राइक रेट पनि देखिएन, रन पनि देखिएन, पर्फर्मेन्स पनि देखिएन। अब जनकपुर बोल्ट्सको त अझ के भन्नु, खै मैले त कहीँ देखिनँ, खै त माइन्डसेट, खै पुरानो जोस, सिजन 1को जोस खै कता हराएको, कसरी ट्रफी डिफेन्ड गर्ने यस्तो तरिकाले। ओपनर ब्याट्सम्यान वान डाउन आउनु, कहिले ओपनर कहिले वान डाउन आउने ब्याट्सम्यान अनिल शाह क्याप्टेन स्वयं आफै 6 नम्बरमा आइरहनु भएको छ। तपाईँको टिम नै ब्यालेन्स छैन कि कुन प्लेयरलाई कहाँ खेलाउने त्यही अझै सेट गरिसक्नु भएको छैन तपाईँहरूले। त्यो पहिला सेट गर्नु पर्यो। अनि त्यही पुरानो जोसमा चाहिँ हामी फेरि देख्न चाहन्छौँ, सिजन 1 को जोसमा हामी फेरि देख्न चाहन्छौँ, फेरि त्यही माइन्डसेट लिएर खेलेको हामी देख्न चाहन्छौँ। ट्रफी डिफेन्ड कसरी गर्ने त, यो तरिकाले त ट्रफी डिफेन्ड हुँदैन होला है। यो त रह्यो हिजोको गेमको कुरा। अब आज पनि गेम छ, दुईवटा म्याच छ आज पनि। पहिलो म्याच चाहिँ चितवन राइनोज भर्सेज काठमाडौँ गोर्खा छ भने दोस्रो गेम चाहिँ कर्णाली याक्स भर्सेज विराटनगर किङ्स छ। अब प्लेइङ इलेभेनको त केही कुरा गर्नु, दिनदिनै प्लेइङ इलेभेनको कुरा गर्नु पनि मलाई झ्याउ लागिसक्यो। प्लेयरहरू त्यही नै हुन्छन्, त्यही प्लेइङ इलेभेन खेल्छ, एकजना दुईजना मात्रै चेन्जेस आउँछन्, धेरै चेन्जेस आयो। अब सिधै म प्रेडिक्सनको कुरा गरिदिन्छु, यसमा के हुनसक्छ र कसले जित्न सक्छ भन्ने चाहिँ म कुरा गरिदिन्छु। सुरुको गेममा चाहिँ जुन चितवन राइनोज भर्सेज काठमाडौँ गोर्खाजको गेम छ, त्यसमा चाहिँ सायद मलाई लाग्छ आज चितवन राइनोजले बाजी मार्नेछ, किनभने योभन्दा अघिल्लो गेम पनि एकदमै राम्रो खेलेका थिए, एकदमै राम्रो खेलेका भएर चाहिँ आज पनि उहाँले चाहिँ हात पार्न सक्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। अनि दोस्रो म्याचको कुरा गरौँ, कर्णाली एक्स भर्सेस विराटनगर किङ्सको कुरा गरौँ। विराटनगर किङ्सले योभन्दा अघिल्लो गेम हार बेहोर्न परे पनि यो गेम चाहिँ आफ्नो हातमै पार्नेछन् मलाई लाग्छ। आज जित्नेछन् यो गेम चाहिँ विराटनगर किङ्सले चाहिँ बाजी मार्नेछन् भन्ने चाहिँ मलाई लाग्छ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ, के लाग्छ, आजको म्याच कसले जित्छ जस्तो लाग्छ त्यो चाहिँ तपाईँ कमेन्ट बक्समा छोडिदिनु होला। र यो भिडियो मन परेमा लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गरी हौसला बढाइदिनु होला। धन्यवाद।